सगरमाथा दिवस त्यसको पनि पूर्व सन्ध्यामा र भर्खरै सगरमाथा संवाद सम्पन्न भएको छ। यसको उत्तरार्धमा र यतिखेर सगरमाथा आरोहणको एउटा सिजनको पिक हामी सगरमाथामा 3 गते गएका थियौँ बेस क्याम्पमा। त्यो दिनको भोलिपल्ट मौसम सफा छ भनेका कारणले 250 जना मान्छे आरोहणका लागि गइसक्नु भएको छ भन्ने बेस क्याम्पमा सूचना थियो, जसले गर्दा जाम हुन सक्छ, माथि पालो कुर्नुपर्ने हुन्छ माथि उक्लिनका लागि भन्ने थियो। यो पिक सिजनमा जसले चर्चा, आरोहणको चर्चा, सगरमाथाको चर्चा चलिरहेको यो मेसोमा, यो सेरोफेरोमा यो कार्यक्रम अत्यन्तै सान्दर्भिक छ भन्ने लाग्छ मलाई। र यसको सञ्चार माध्यममा काम गर्नुहुने साथीहरूले नै त्यसमाथि सञ्चार र सूचनालाई प्रवाह गर्ने नेतृत्वदायी भूमिकामा रहेको राष्ट्रिय समाचार समितिले अरूको पनि ध्यानाकर्षण गर्ने, आफू पनि ध्यानाकृष्ट हुने र हामीलाई पनि त्यतापट्टि ध्यानाकर्षित गराउने यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू पनि आउनुभयो, म पनि आएँ, किनकि हामी दुवैजना आउनु सान्दर्भिकै लाग्यो मलाई। राष्ट्रिय समाचार समितिले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ समाचारका माध्यमबाट। यसलाई हामीले ब्रान्डिङ गर्नुपर्नेछ। यो मन्त्रालयले स्वामित्व लिनु पनि यो कार्यक्रमको ठिकै हो, स्वाभाविकै हो। मैले पनि अब पर्यटनसँग सम्बन्धित विषय, पर्वतसँग, पर्वतीय पर्यटनसँग सम्बन्धित विषय, त्यस हिसाबले पनि हामी यहाँ उपस्थित भएका छौँ। र यो क्रम हामीले अगाडि बढायौँ भने हामीले वास्तवमा हाम्रो लिट्रेचरहरू निकै धेरै तयार भइसकेका छ, तथ्याङ्कहरू पनि तयार छन्, तथ्यहरू पनि तयार छन्। नेपाल एउटा विशेष ठाउँ हो यो सन्दर्भमा, अनुपम ठाउँ हो यो सन्दर्भमा, अद्वितीय ठाउँ हो। पृथ्वीमा अर्को कुनै त्यस्तो अर्को ठाउँ छैन, नेपालको ठाउँ लिन सक्ने अर्को कुनै ठाउँ छैन। त्यो हिसाबले निकै महत्त्वको छ। प्राकृतिक विविधता, भौगोलिक विविधता पनि त्यसै प्रकारको छ। 70 मिटर मात्रै उचाइमा भएको झापाको केचन कवलदेखि 8848.86% 86 मिटर उचाइ भएको सर्वोच्च शिखर सगरमाथासम्म विविध भौगोलिक विविधताले हामी ओतप्रोत छौँ, हामी सम्पन्न छौँ, हामी समृद्ध छौँ। त्यति मात्रै होइन, 14वटा हिमालहरू जो 8000 मिटरभन्दा माथि छन् त्यसमध्ये 8वटा हिमाल हामीसँग छन्। त्यति मात्रै पनि होइन, टप 10 10वटा अग्ला मध्येमा 8वटा हामीसँग छन्। त्यति मात्रै होइन, हिमालसँग रहने चुलीहरू 20वटा चुली छन् संसारभरि 8000 मिटरभन्दा माथिका, त्यसमा 14वटा चुली नेपालभित्र छन्। त्यसकारणले यसको विशेषताका बारेमा हामीले बताइरहनै पर्दैन। तर यसलाई ब्रान्डिङ गर्ने सन्दर्भमा, यसको प्रचार गर्ने सन्दर्भमा, यसको उपयोग गर्ने सन्दर्भमा हामीले के गर्ने होला भन्नेमा चिन्ता गर्नुपर्ने, चिन्तन गर्नुपर्ने अवस्था छ। अहिले पनि हामीले फोटो प्रदर्शनीमा थुप्रै फोटोहरू देख्यौँ। प्रत्येक हाम्रा चाहिँ ती अद्वितीय ठाउँहरूमा हामीले केही न केही गर्नुपर्नेछ, राज्यले केही न केही गर्नुपर्नेछ। तर यतिखेर हामीसँग साधन स्रोतको अभाव छ। मलाई यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको मन्त्री हुनुको नाताले आएका मागहरू हेर्दा, योजनाका मागहरू हेर्दा न्याय गर्न सकिरहेको छैनौँ भन्ने लाग्छ मलाई। अहिले पनि फोटो हेर्दा मलाई फोटो हेरिरहेका थियौँ, हेर्दा मलाई भित्रभित्रै के पोलिरहेको थियो भने यो ठाउँका लागि पनि केही गर्न सकिनेवाला छैन यसपटक, त्यो ठाउँका लागि पनि केही गर्न सकिनेवाला छैन, यो पनि छुट्या छ, त्यो पनि छुट्या छ भन्ने लागिरहेको थियो। त्यसैले हामीले राज्यले न्याय गर्नुपर्नेछ, ती ठाउँहरूलाई, गन्तव्यहरूलाई सहज बनाइदिनु पर्नेछ। केवल हामीले एउटा मात्रै मन्त्रालयले चाहेर पनि हुँदो रहेनछ, सबै जोडिनु पर्दो रहेछ। हामीले भोलि मात्रै, अस्ति स्थगित कार्यक्रम थियो, भोलि प्रधानमन्त्रीज्यूकै समुपस्थितिमा विभिन्न मन्त्रालय, तिनै तहका सरकारहरू, तिनका प्रतिनिधिहरू, पर्यटन मन्त्रालयसँग सम्बन्धित निजी क्षेत्र सबैलाई राखेर हामी एउटा छलफल आयोजना गर्दैछौँ। यो सन्दर्भमा यसको एकीकृत विकास गर्नका निम्ति सबै जोडिनुपर्छ। अस्ति बेस क्याम्पमा गएको बेला नेपालको सिम चल्दैन अलि माथि गएपछि भन्दै हुनुहुन्थ्यो।
सञ्चार मन्त्रालयसँग सम्बन्धित हुन पुग्दो रहेछ त्यो कुरा। सिम नेपालको चल्नु पर्दो रहेछ, नेटवर्कले काम गर्नु पर्दो रहेछ। त्यो ठाउँको टावरलाई त्यो ठाउँमा सारिदिनु पर्यो अथवा अर्को टावर राखिदिनु पर्यो। सञ्चारसँग सम्बन्धित कुरा उहाँहरू गर्दै हुनुहुन्थ्यो। कनेक्टिभिटीको हिसाबले भैरवा, काठमाडौँबाट भैरवा जाने र काठमाडौँबाट पोखरा जाने यो सडक राम्रो भइदियो भने पर्यटकहरू सजिलो गरी जाँदा रहेछन्। टिकटको मूल्य अन्तर्राष्ट्रिय उडानमा होस् अथवा आन्तरिक उडानमा होस्, प्लेनको टिकटको मूल्य घटिदियो भने पर्यटकहरू सहज ढङ्गले आउँदा रहेछन्। थुप्रै वन क्षेत्र, निकुञ्ज क्षेत्र, निकुञ्जका माध्यमबाट वन जोगाउनु पनि छ। वन क्षेत्रकै सेरोफेरोमा मध्यवर्ती क्षेत्रतिर चाहिँ हामीले पर्यटकीय गतिविधि पनि गर्नुपर्नेछ। त्यसैले विविध क्षेत्रसँग यसको सम्बन्ध हुँदो रहेछ। त्यति मात्रै होइन, चाहे हामी बेस क्याम्पबाट माथि उक्लिँदै गर्दा त्यहाँ भन्नुहुन्थ्यो आरोहीहरूले, नेपाल लोकेसनका सन्दर्भमा नेपालको जिपिएसले काम गर्दैन, चाइनाको जिपिएस चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यी विभिन्न कुराहरू जोडिन पुग्दा रहेछन्। त्यसैले यसलाई हामीले कसरी हो समन्वयात्मक किसिमले यसको विकास गर्नुपर्नेछ। लाखौँ लाख मानिसहरू आउन सक्छन्। म केही समय पहिले आइटिभी बर्लिनमा गएको बेलामा फ्रान्स हुँदै फर्किने क्रममा नेपाल इभिनिङमा त्यहाँ चर्चा हुँदा फ्रान्सका मानिसहरू यति ठुलो आस्था राख्छन् नेपालप्रति। नेपालप्रति फ्रान्सका मान्छेले आस्था राख्ने कुरा सांस्कृतिक कारण, धार्मिक कारण, अरू कारणले होइन, हिमालका कारणले उनीहरू राख्ने गर्छन्। त्यहाँ पर्यटकीय, त्यहाँ उहाँहरूको पर्वतीय क्षेत्र सामोनी भन्नेमा म पुगेको थिएँ। 4000 मिटर उचाइका हिमालहरू छन्। हाम्रा 4000 मिटरका हिमालहरू भनेको त यी स्याम्पल मात्रै हुन्, नमुना मात्रै हुन्। हिमालको गन्तव्य तीर्थस्थल त कहाँ छ भन्दा नेपाल छ। त्यसरी उहाँहरू चाहिँ आस्था राख्ने गर्नुहुन्छ। त्यहाँ पर्यटन क्षेत्रको विकासको कुरा गर्ने हो भने यति धेरै विकास भएको देखिन्छ। त्यो सामुनी नगरपालिकामा 4000को पपुलेसन रहेछ, 82,000 मान्छेलाई एक बासमा चाहिँ उहाँहरूले सेवा दिन सक्नुहुँदो रहेछ। पपुलेसन जम्मा 4000को छ। 67 मिलियन पपुलेसन भएको फ्रान्समा 100 मिलियन पर्यटकहरू वर्षेनी भित्रिँदो रहेछन्। त्यसैले त्यो ढङ्गको विकास भएको देखिन्छ। अनि हामीले यसलाई जोड्ने सन्दर्भमा यसको एकीकृत विकास गर्नुपर्ने अवस्था देखिन्छ। त्यो दिशामा आगामी दिनमा जाउँ। वास्तवमै अनुपम, अघि हामीले टेम्के मयुम पनि हेऱ्यौँ। टेम्के माथि म पुग्दा मैले यो अल्पाइन गाइडबाट, त्यो सिस्टमबाट, एपबाट हेर्दाखेरि खुल्यो, मौसम खुल्यो भने पूर्वको कञ्चनजङ्घादेखि यहाँ पश्चिम चन्द्रागिरीसम्म चाहिँ त्यो डाँडाबाट देखिँदो रहेछ, टेम्केबाट। त्यो टेम्के जम्मा 3010 मिटरको उचाइमा छ। 3010 मिटरको उचाइमा भएको एउटा टेम्के भोजपुर र खोटाङको बिचमा रहेको, त्यहाँबाट कञ्चनजङ्घादेखि चाहिँ चन्द्रागिरी देखिँदो रहेछ। त्यस्ता हामीसँग लाखौँ डाँडा काँडाहरू छन् जसले पुरा नेपालले, अघि पनि चित्र देखाउँदै हुनुहुन्थ्यो हाम्रो कार्यकारी अध्यक्षज्यू लगायत साथीहरूले, लिमीबाट, हुम्लाको लिमीबाट खिचिएको फोटा एकै पटक माना सरोवर पनि देखिन्छ र कैलाश पर्वत पनि देखिन्छ, नेपालको लिमीको एउटा पोइन्टबाट खिचिएको फोटो। त्यसैले अनुपम दृश्यहरू हामीसँग छन् र यिनको उपयोग आगामी दिनमा हामीले गर्नुपर्नेछ। यो अन्तर्राष्ट्रिय सगरमाथा दिवसका सन्दर्भमा पनि यतापट्टि जागरण ल्याउने, जागृति ल्याउने काममा हामी कोसिस गरिरहेका छौँ। त्यही दिनै बजेट आउने, त्यही दिनै गणतन्त्र दिवस, त्यही दिनै परेको छ, यसपटक जुधेको छ। तर पनि हामीले समिटर्स समिट भनेर बेलुका प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम राखेका छौँ। आगामी दिनमा यो सबै कुरालाई हामीले बढाउनु पर्नेछ। हाम्रा प्रत्येक ठाउँहरू, मैले अस्ति नै एक ठाउँमा चाहिँ कुरा बोल्दाखेरि म एकपल्ट जुम्लामा गएको सुनेको कुरा मैले दोहोऱ्याएको थिएँ। त्यो कुरा म आफैलाई पनि त्यो सुन्दा गजब लाग्छ। जुम्लाको यो तिला नदीको साइडबाट जाउँ अथवा हिमा नदीको साइडबाट जाउँ, तिला नदीको साइड भनेको जुम्लाको सदरमुकाम, हिमा नदीको साइड भनेको चाहिँ सिजा। त्यो दुवैतिरको अथवा जुम्ला पुरैको भूगोल यसरी बनेको छ कि सबभन्दा तल खोला छन्। ती खोलामा बगर देखिँदैन, बालुवा देखिँदैन। पानी हुने ठाउँसम्म खोला छ, पानीभन्दा अब इतर ठाउँ चाहिँ हरियाली छ। धेरैजना हामी जुम्ला पुगेका छौँ। त सबभन्दा तल खोला, खोलाभन्दा माथि खेतबारी छ, तिनै खोलाबाट चाहिँ सिँचाइ हुने खेतहरू छ। खेतबारीभन्दा ठिक्क माथि घरबारी छ, जहाँ घर मात्रै बन्छ, खेत बन्दैन त्यहाँ। घरको आँगनमा बरु स्याउ छ, आरू छ, फलिरहेको छ। त्यो घरबारीभन्दा ठिक्क पछाडि खरबारी छ, जहाँ खर छ, खर भेटिन्छ। खरबारीभन्दा पछाडि खर्सुगारी छ, जहाँ डाले घाँस चाहिँ भेटिन्छ, त्यो रेन्जमा भेटिन्छ। त्यो खर्सुगारीभन्दा पछाडि चाहिँ सल्लाहगारी छ, सल्लाहगारीभन्दा अलि माथि पुगेपछि धुपी छ, धुपीभन्दा माथि बुकी पाटन छ, जहाँ जडीबुटी हुन्छ र फुलहरू फुल्ने गर्छ। त्यो एउटा श्रृङ्खला खोला खोलाबाट खेतबारी, खेतबारीबाट घरबारी, घरबारीबाट खरबारी, खरबारीबाट खर्सुगारी, खर्सुगारीबाट सल्लाहगारी, धुपी, बुकी पाटन, त्यो श्रृङ्खला चाहिँ एउटा जुम्लाले बोकेको देखिन्छ। नेपालका भूगोलहरू, नेपालको प्रकृति त्यो ढङ्गले चाहिँ सजी सजाउ भएको छ, प्रकृतिले नै बनाइदिएको छ। हामीलाई भगवान छ भन्ने परिकल्पना गर्ने हो भने भगवानले नै बनाइदिएको छ। यसलाई व्यापक रूपमा हामीले ब्रान्डिङ गर्नुपर्नेछ, प्रचार प्रसार गर्नुपर्नेछ, उपयोग गर्नुपर्नेछ। हर्क गुरुङले ठाउँ ठाउँमा लेख्नुभएको छ, आएर हेरेर जान्छन् मानिसहरू, लिएर केही पनि जाँदैन। हिमालको हिउँ लिएर जाँदैनन् मान्छे, हेरेर मात्रै जान्छन्। पहाडको चाहिँ लाली गुराँस लिएर जाँदैन मान्छे, हेरेर मात्रै जान्छ। हाम्रा जति पनि प्रकृतिका चाहिँ दृश्यहरू छन् त्यसको दृश्यावलोकन गरेर जान्छ, त्यसको रसास्वादन लिएर जान्छ, मान्छेले दिएर जान्छ, लिएर केही पनि जाँदैन। त्यसैले यसको उपयोग उपयोगी छ। यसले देशको अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ र स्वरोजगारीलाई पनि टेवा पुर्याउँछ। यो दिशामा हामीले समन्वयात्मक हिसाबले काम गर्नु छ। हाम्रो यहाँ मान्य मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, वरिष्ठ मन्त्रीका रूपमा हुनुहुन्छ। उहाँहरूले समन्वयको काममा हामीहरूलाई पनि अरू मन्त्रालयहरूलाई पनि समन्वयात्मक ढङ्गले काम गरौँ, अगाडि बढौँ। राससले जुन नेतृत्वदायी भूमिका निर्वाह गरेको छ जिम्मेदारीपूर्वक, अहिले सञ्चार जगतले वास्तवमा आफ्नो प्रचारको क्वालिटी बढाउने सन्दर्भमा, प्रचारको क्षमता विस्तार गर्ने सन्दर्भमा जिम्मेदारीको कुरालाई पनि सँगै लिएर जानुपर्नेछ। जिम्मेदारी र चाहिँ योग्यता, जिम्मेदारी र गुणस्तर, क्वालिटी र जिम्मेदारी सँगसँगै लिएर जानुपर्नेछ। त्यो दिशामा राससले आफ्नो भूमिका निर्वाह गरेको छ भन्ने ठान्छु। यो कार्यक्रम पनि त्यही भूमिका निर्वाह गर्ने सन्दर्भको एउटा मेसो हो, एउटा खण्ड हो भन्ने ठान्छु। यसका निम्ति धेरै धेरै धन्यवाद दिँदै, यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भएकोमा समेत धन्यवाद दिँदै यो फोटो प्रदर्शनीको पूर्ण सफलताको शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।